नारद मुनि थुलुङले आफ्ना मातहतमा रहेका रामप्रसाद राई र श्रीपाल राईलाई सबै योजनाहरू कार्यान्वयन गर्न आदेश दिए। भोजपुर बजारमा लागेको हाटको रौनक बिस्तारै बढ्दै गयो। विभिन्न स्थानहरूमा ठूलठूला स्वरहरूले गीतहरू बज्न थाले। विद्रोही लडाकुहरूले धनकुटाबाट ल्याइएका हात हतियार तथा गोलीगट्टाहरू कोत फोरेर आफ्नो हातमा पार्ने बित्तिकै उनीहरूले ब्ल्याङ्क फायर गरे। गोलीको आवाज सुनेर हाटमा आउनेहरूको भागाभाग भयो। बजारमा नै रहेका नारद मुनि थुलुङले सबैलाई नभाग्न भन्दै सम्झाउन थाले। सोही बखत राणा सरकारका बडा हाकिम भक्तबहादुर खड्का हातमा बन्दुक लिँदै बाटोमा निस्किए। तलबाट नारद मुनि आइरहेको देखेर उनी ढुक्क भए। नारद मुनि नजिकै आएपछि बडा हाकिमले 12 बोर बन्दुक उनलाई दिँदै आदेश दिए, मार यी काङ्ग्रेसहरूलाई। यस बेलासम्म भोजपुरमा रहेको श्री 3 सरकारको पक्षमा त्यही एउटा बन्दुक मात्र बाँकी थियो। त्यो पनि नारद मुनिको हातमा परेपछि उनीहरू पूर्णतया हतियार विहीन भए। यिनै नारद मुनि थुलुङ राई को थिए? उनले कसरी क्रान्तिको सुरुवात गरे? उनी कसरी मन्त्रीसम्म बने? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। विक्रम सम्वत 1965 साल चैत्र 27 गतेको दिन भोजपुर स्थित छेनामखुमा भीमराज र गौरत्नको परिवारमा ज्येष्ठ पुत्रको रूपमा तिलक राज थुलुङ राईको जन्म भयो। सानैदेखि उनी तीक्ष्ण बुद्धिका थिए। स्थानीय ब्राह्मणहरू साँझ एकै ठाउँमा भेला भएर रामायणका श्लोकहरू पढ्ने गर्थे। 6-7 वर्षका तिलक राजलाई श्लोकहरू पढेको सुन्न साह्रै मन लाग्दै गयो। उनी भागी भागी गोठमा पुग्थे र श्लोकहरू चाक मानेर सुन्ने गर्थे। सुनेकै भरमा रामायणका श्लोकहरू कण्ठस्थ पार्थे र जस्ताको तस्तै लयमा ती श्लोकहरू राति घरमा अन्य सदस्यहरूलाई सुनाउने गर्थे। यसका साथै उनी अरूको नक्कल गर्न निकै खप्पिस थिए। आफन्तहरूको हाउभावको नक्कल र अभिनय गरेर गाउँ घरमा सबैलाई हँसाउने गर्थे। उनी निकै जिद्दी स्वभावका पनि थिए। चिताएको कुरा जिद्दी गरेर भए पनि पूरा गरेरै छाड्थे। यही भएर पनि उनलाई गाउँ घरमा जिते भनी बोलाउने गरिन्थ्यो। यही जिते बालक एक अर्काको कुरा बुझी एक अर्कालाई लगाउँदै हिँड्ने समेत भएकाले उनका बडाबा सुबेदार धौलावीर राई र कान्छा काका कप्तान हर्कराज राईले उनलाई नारद मुनि भन्न थाले। यसरी उनको नाम तिलक राजबाट जिते र जितेबाट नारद मुनि रहन गयो। पछि यही नारद मुनि नाम उनको वास्तविक नाम बन्न गयो र उनी यही नामबाट चिनिन थाले। 9 वर्ष पुग्दै लाग्दा उनी आफ्नो जेठा बा धौलावीरसँगै बलुचिस्तान पुगे। त्यहाँ उनले सामान्य शिक्षा लिएर पछि देहरादूनको डीएभी हाई स्कुलमा भर्ना भए। देहरादूनमा 4 कक्षासम्म पढेपछि विक्रम सम्वत 1978मा उनी भारतको बिहारस्थित दरभङ्गा गए र त्यहाँको सरस्वती हाई स्कुलबाट कक्षा 7 सम्मको अध्ययन पूरा गरे। नारद मुनि शिक्षाको निकै भोका थिए, तर तत्कालीन समयमा भारतमा प्लेग रोगको महामारी बढ्दै गएपछि उनलाई दरभङ्गाबाट नेपाल पठाइयो। त्यसपछि उनी खेती किसान गरी नेपालमा नै बस्न थाले। यही समयताका आफूले पूरा पढ्न नपाए तापनि गाउँका बालबालिकाहरूको लागि एउटा सानो स्कुल खोल्ने विचार आयो। यस विषयमा उनले आफ्ना बडाबाउसँग कुरा गरे। बडाबाउले पनि सहमति जनाए, तर बडा हाकिमको स्वीकृति बिना स्कुल खोल्न नपाउने थाहा पाएपछि उनीहरू दुवैजना तत्कालीन गौडाका बडा हाकिम कर्णेल डम्बर शमशेरलाई भेट्न धनकुटातिर लागे। बडा हाकिमबाट स्कुल खोल्न नपाउने भएपछि उनीहरू रित्तो हात भोजपुर फर्किए। यही समयताका ब्रिटिस इन्डिया फौजबाट उनका काका हर्कराज राई पनि बिदामा घर आए। बिदा सकिएपछि उनी फर्कने क्रममा नारद मुनि पनि काकासँगै बलुचिस्तानको कोइटातिर लागे।
आफू अनुकूल स्कुल पाउन नसकेपछि उनी एकाएक गोर्खा भर्तीमा भर्ना भए। विक्रम सम्वत 1982 साल कार्तिक 26 गतेको दिनदेखि उनको सैनिक जीवन प्रारम्भ भयो। बिस्तारै उनलाई सैनिक जीवन नीरस लाग्दै गयो। अन्तत 5 वर्षपछि अर्थात् विक्रम सम्वत 1987 मङ्सिर 2 गतेका दिन उनले पल्टनबाट अवकाश लिए र नेपाल फर्किए। नेपालमा आउँदा उनी सिधै आफ्नो गाउँ घर नगएर राजधानी काठमाडौँतिर लागे। त्यहाँ पनि उनी लामो समयसम्म बस्न सकेनन्। त्यसपछि उनी दरभङ्गा हुँदै भारतस्थित आसामतिर लागे। त्यहाँ 3-4 महिना बिताएर उनी घर फर्किए। घरमा बसेको 2-3 वर्षपछि विशेष काम लिएर उनका काका क्याप्टेन हर्कराज राईसँगै उनी दार्जिलिङतिर लागे। यही बखत अर्थात् विक्रम सम्वत 1991 सालतिर उनी पुनः ब्रिटिस इन्डियाको सेनामा भर्ती भए। सेनामा भर्ती भएपछि उनले विभिन्न तालिमहरूमा भाग लिए। ती तालिमहरूमा उत्कृष्ट नतिजा ल्याउन सफल भएपछि उनी लेन्स नायक पदमा पदोन्नति भए। उनीसहित उनको पल्टन भारतको आसामस्थित सिलोङ पुग्यो। यसको केही वर्षपछि दोस्रो विश्वयुद्ध सुरु भयो। उनले प्रत्यक्ष युद्धमा भाग लिन पाएनन्, तर युद्ध सामग्री व्यवस्थापन गर्ने काममा भने उनलाई खटाइयो। यही काम लिएर उनी इटली र ग्रिस पुगे। विक्रम सम्वत 2002 साल भाद्र महिनामा दोस्रो विश्वयुद्धको अन्त्य भयो। युद्ध अन्त्यसँगै बाँचेका सैनिकहरूलाई घर फर्काउने जिम्मा नारद मुनिले नै पाए। यही बेला आफ्ना लडाकुहरूलाई युद्ध अन्त्य भएको र अब हामी सबै आआफ्नो देश फर्किनुपर्छ भन्ने सन्देश एथेन्सको रेडियोबाट प्रसारण गर्ने जिम्मा पनि उनैले पाए। केही लेखकहरूका अनुसार कुनै पनि गोर्खाली सैनिकले अन्तर्राष्ट्रिय रेडियोमा बोल्ने मौका उनैले पहिलो पटक पाएका थिए। यसपछि सबै गोर्खा सैनिकहरू भारत फर्किए। भारत फर्किएको केही महिनापछि नै नारद मुनिले सेनाबाट अवकाश लिए र नेपालतिर लागे। विक्रम सम्वत 2003 चैत्र महिनाको अन्त्यतिर उनी भोजपुर बजारतिर झरे। त्यहाँको स्थानीयहरूलाई भेला गराई नारद मुनिले एक स्कुल स्थापना गर्ने योजना बनाए। सोही अनुरूप विक्रम सम्वत 2004 साल वैशाख 4 गते एक प्राइमरी स्कुलको जन्म भयो। उदय मिडिल स्कुल नाम रहेको सो स्कुलमा नारद मुनिको आफ्नै छोरी ललिता थुलुङ पनि पढ्न थालिन्। स्कुल सञ्चालन हुँदै गर्दा उनले स्वीकृतिको लागि जनरल मृगेन्द्र शमशेरलाई एक जाहेरी पत्र पठाए। स्कुलको आर्थिक स्थिति सबल बनाउन उनले भारतीय गोर्खा सैनिकहरूसँग चन्दा संकलन गरे। स्थानीय मानिसहरूबाट पनि चन्दा उठाए। पछि सो स्कुलले स्वीकृति पायो र वार्षिक 600 रुपियाँको सहायता पनि पाउन थाल्यो। तर यस्तो राम्रो काम गर्दा पनि नारद मुनिले जस पाएनन्। उनलाई उल्टै विभिन्न आरोप लगाइयो। गाई खाने विद्या ल्यायो, दुनियाँका छोराछोरी बिगार्यो, अछुत जातका छोराछोरीलाई पनि एकैसाथ राखी पढाउन थाल्यो भन्दै नारद मुनि थुलुङ विरुद्ध काठमाडौँसम्म उजुरी पर्यो। तर पनि उनी पछि हटेनन्। आफूले सके जति स्थानीय बच्चाहरूलाई शिक्षित बनाउने अभियानमा लागि परे। यही बीचमा गोर्खालीहरूको निस्वार्थ भावना र वीरताबाट प्रभावित भएर अंग्रेज सरकारले नेपालको विकासको निम्ति कन्ट्री डेभलपमेन्ट फन्डको नाममा 3.75 करोड रुपियाँ दिएको, तर राणा शासकहरूले सो रकम गोप्य रूपले लुकाएको थाहा पाए। यही विषयलाई ब्रिटिस उच्च अधिकृतसम्म उठान गर्न नारद मुनिले भारतीय गोर्खा सैनिकहरूलाई अनुरोध गरे। यसैको फलस्वरूप दुवै सरकारका प्रतिनिधि र भूतपूर्व सेनाको प्रतिनिधि समेत रहने गरी एक बोर्ड गठन गरियो। भूतपूर्व सेनाको तर्फबाट नारद मुनि थुलुङ छानिए। त्यसपछि विक्रम सम्वत 2006 सालतिर उनी सोही विषयमा छलफल गर्न काठमाडौँतिर लागे। काठमाडौँमा उनको तत्कालीन प्रधानमन्त्री तथा श्री 3 महाराज मोहन शमशेरसँग भेट भयो। उनैको निर्देशन अनुसार जनरल केशर शमशेर, भारतीय राजदूत CPN Sinha, general Vijay Shamsher, colonel Surendra Bahadur Shah, Sardar Narendra Mani Dixit, Narad Muni Thulung र धनकुटा गौडाका सुब्बा रहने गरी एक बोर्डको गठन भयो। केशर महलमा 5-6 पटक सो बोर्डको मिटिङ बस्यो। सोही छलफलपछि नारद मुनिको स्कुलले पनि वार्षिक 1800 प्राप्त गर्यो। यसपछि उनी भोजपुर फर्किए। यही समयताका अर्थात् विक्रम सम्वत 2006 साल चैत्रमा राणा शासन विरुद्ध लड्न नेपाली कांग्रेस पार्टीको गठन भयो। सो पार्टीले विक्रम सम्वत 2007 साल असोज 11 गते नेपाली सीमा नजिकै पर्ने बैरगनियामा एक विशाल सम्मेलनको आयोजना गर्यो। सो सम्मेलनले नेपालभित्र देशव्यापी सशस्त्र आन्दोलन गर्ने योजनालाई पारित गर्यो। यसको केही दिन पछि नै अर्थात् विक्रम सम्वत 2007 साल कार्तिक 21 गते राजा त्रिभुवन सपरिवार राजदरबारबाट निस्केर भारतीय राजदूतावासमा शरण लिन पुगे। यसको 4 दिनपछि अर्थात् कार्तिक 26 गते नै राजा सपरिवारका साथ दिल्ली प्रस्थान गरेपछि नेपाली जनता राणा शासन विरुद्धको क्रान्तिमा सहभागी भए। नेपाली कांग्रेसले पनि विभिन्न स्थानहरूमा सशस्त्र विद्रोह सुरु गर्यो। यसै समयताका नारद मुनि थुलुङ पनि नेपाली कांग्रेसको सदस्य बने। राणा शासनलाई हटाउने अभियानमा लागे तापनि सुरुवाती समयमा उनी राणा शासनको वफादार भक्तको रूपमा प्रस्तुत भए। यही समयमा भोजपुरमा नारद मुनि थुलुङले राणा शासकहरूलाई झुक्क्याउँदै विद्रोहको तयारी गर्न थाले। उनी स्वयं पनि सैनिक प्रशिक्षक रहेकाले भूतपूर्व सैनिक तथा स्थानीय युवाहरूलाई सैनिक तालिम दिई राणा सरकारको विरुद्ध लाग्ने योजना बनाए। सरकारी हात हतियारहरू पनि संकलन गर्दै एक विशाल विद्रोही सैन्य संगठन तयार गरी विक्रम सम्वत 2007 साल मङ्सिर 24 गते भोजपुर कब्जा गरे। यस लगत्तै नारद मुनि थुलुङले आफ्ना सहकर्मी श्रीपाल राईसँग मिलेर भोजपुरमा एक रेडियो स्टेशन स्थापना गरे। विक्रम सम्वत 2007 साल मङ्सिर 25 गते भोजपुरकै एउटा विद्यालयका शिक्षक जयेन्द्र बहादुर थपलियाले सो रेडियो मार्फत पहिलो पल्ट उद्घोषण गरे। पछि अर्थात् विक्रम सम्वत 2007 साल माघ 28 गते सो रेडियोको उपकरणहरू विराटनगर ल्याइयो र यतैबाट प्रसारण गर्न सुरु गर्यो। यसपछि नारद मुनि र जनमुक्ति सेनाका कमान्डर रामप्रसाद राई मिलेर चैनपुर, तेह्रथुम र धनकुटालाई पनि आफ्नो पकडभित्र ल्याउन सफल भए। नेपाली कांग्रेसको नेतृत्वमा विराटनगरमा भएको सशस्त्र विद्रोहमा राणा शासकका सेनाले अग्रता कायम गर्दै लगेपछि भोजपुरबाट नारद मुनि थुलुङले 600को संख्यामा लडाकुहरू पठाएपछि विराटनगरलाई पनि मुक्ति सेनाले आफ्नो कब्जामा पार्यो। यसरी देशका विभिन्न स्थानहरूबाट राणा सरकारको सेना पछि हट्दै गयो। यही बीचमा नारद मुनि थुलुङले पटनामा नेपाली कंग्रेसका कमान्डर मातृका प्रसाद कोइराला र बीपी कोइरालासँग पनि भेट गरे। अन्तत विक्रम सम्वत 2007 साल फागुन 7 गतेका दिन राजा त्रिभुवनको घोषणासँगै राणा शासनको पनि अन्त्य हुन गयो। यसपछि नै राणा र नेपाली कंग्रेसको मिलिजुली सरकार बन्यो। यो सरकार लामो समयसम्म टिक्न सकेन। प्रधानमन्त्री मोहन शमशेर र गृहमन्त्री बीपी कोइराला बीचको द्वन्द्वले अन्तत सरकार ढल्न पुग्यो। यसपछि नै विक्रम सम्वत 2008 साल मङ्सिर 1 गते मातृका प्रसाद कोइरालाको नेतृत्वमा नयाँ मन्त्रीमण्डलको गठन भयो। सो मन्त्रीमण्डलमा नारद मुनि थुलुङ स्थानीय स्वायत्त शासन मन्त्री बने। यसपछि भने नेपाली कांग्रेस आन्तरिक द्वन्द्वमा नराम्ररी फस्न गयो। विशेष गरी दाजु मातृका प्रसाद कोइराला र बीपी कोइराला बीचको द्वन्द्वले चरम रूप लियो। यी दुई दाजु भाइलाई मिलाउन नारद मुनि थुलुङले निकै प्रयास गरे तर मिल्न सकेनन्। अन्तत विक्रम सम्वत 2009 साल श्रावण 26 गते मातृका प्रसाद कोइरालाले प्रधानमन्त्रीको पदबाट राजीनामा दिए। विक्रम सम्वत 2010 साल असार 2 गते राष्ट्रिय प्रजा पार्टीका अध्यक्ष मातृका प्रसाद कोइराला पुनः प्रधानमन्त्रीमा नियुक्त भए। सो मन्त्रीमण्डलमा नारद मुनि थुलुङ रक्षा, मालपोत र वन मन्त्री भए। तर यो सरकार पनि लामो समयसम्म टिक्न सकेन। विक्रम सम्वत 2011 साल फागुन 19 गते मातृका प्रसाद कोइरालाले राजीनामा दिएपछि सो मन्त्रीमण्डल स्वत विघटन भयो। यसपछि विक्रम सम्वत 2012 सालमा उनले आफूलाई सक्रिय राजनीतिबाट अलग राखे। यही समयताका उनलाई राजा महेन्द्रले सल्लाहकार सदस्यको रूपमा मनोनित गरे।
त्यसपछि उनी उदयपुरको बसा क्षेत्रमा आई नयाँ बस्ती बसाउने काममा लागि परे। निरङ्कुश राणा शासन विरुद्ध लडेका जनमुक्ति सेनाका लागि त्यस क्षेत्रमा बसोबासको व्यवस्था गरिदिए। विक्रम सम्वत 2013 सालमा उनले यही क्षेत्रमा एक स्कुल पनि खोले। यसको 2 वर्षपछि अर्थात् विक्रम सम्वत 2015 सालको आम चुनावमा उनले नेपाली कंग्रेसको तर्फबाट टिकट नपाएपछि ओखलढुङ्गाबाट उनले स्वतन्त्र उम्मेदवारी दिए। तर यहाँ काङ्ग्रेजीहरूको षड्यन्त्रमा उनी नराम्ररी फस्न पुगे। अन्तत उनको हार हुन गयो। विक्रम सम्वत 2036 सालको निर्दल र बहुदलको जनमत संग्रहमा भने उनी बहुदलको पक्षमा खुलेरै लागे। यसपछि भने उनी राजनीतिबाट निष्क्रिय नै बने। जीवनको उत्तरार्धतिर उनी निकै थला परे। आँखा देख्न नसक्ने र दम रोगले निकै च्याप्दै लगेपछि विक्रम सम्वत 2047 साल माघ 22 गते सोमबार 82 वर्षको उमेरमा उनको मृत्यु भयो।
यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।